संसदमा 2/3 भन्दा बढी बहुमत सहितको सरकारले 5 महिनाको यात्रा पूरा गरिसकेको छ। जनादेश अनुसार सरकारको यात्रा 5 वर्षको हो। स्थिर सरकारले सुखी नेपाली समृद्ध नेपालको मिठो नारा अघि सारेर अगाडि बढेको छ। तर विकास र समृद्धिको यात्रामा हिँडेको सरकार आफ्नै हठ र अकर्मण्यताका कारण आरम्भमै रनभुल्लमा परेको विश्लेषकहरूले टिप्पणी गरेका छन्।
सरकार चाहिँ अब कुहिरेको कागै हो। सरकारले चाहिँ जनचाहना र सरकारको प्राथमिकताहरूको बिचमा मिट भइरहेको छैन। त्यसै कारणले सरकारका प्राथमिकताहरू के भयो भन्दाखेरि चाहिँ नचाहिने कुराहरूमा इङ्गेज भयो सरकार चाहिँ। जस्तो अब चाहिँ चिकित्सा विधेयक ल्यायो, त्यस्तै गरी चाहिँ अब निषेधित क्षेत्र घोषणा गरो, असारे विकास गरो, यी सबै सारा कुराहरू चाहिँ जोडिएर सरकारको विरुद्धमा एउटा जनमत तयार भयो।
मूल विषयमा केन्द्रित भएन, हुँदाहुँदै चाहिँ एउटा व्यक्तिको केसमा आएर ऊ ठोकिन पुग्यो र त्यही व्यक्तिको मञ्चलाई चाहिँ प्रयोग गरेर प्रमुख प्रतिपक्ष र सरकारवालाहरू झुम्बिन आइपुगे। त्यसपछि सरकार चाहिँ कुहिरोको काग जस्तो भयो भन्ने कुरा सत्य हो।
अहिले 15औं पटक अनसनरत डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सम्बन्धी मागलाई लिएर तीव्र ध्रुवीकरण देखिन थालेको छ। यही विषयले सदन चल्न सकिरहेको छैन भने सडकमा पनि तीव्र विरोधको सामना सरकारले गर्नु परिरहेको छ।
खास गरिकन केपी ओलीले जे सल्लाहकार आफ्नो वरिपरि राखेको देखियो तिनीहरूको कारण पनि आजको स्थिति आइराखेको छ। ती सबैलाई उनले फाँड्नु पर्यो र चाहिँ जिम्मेवार मानिसहरू त्यहाँ ल्याउनु पर्यो, होइन भने मबाट हुँदैन भनेर छुट्टी लिनु पर्यो, अर्को व्यक्तिलाई अगाडि सार्नु पर्यो।
तर प्रमुख प्रतिपक्षले भने जसरी यो सरकार लल्याक लुलुक गल्ने पनि छैन। त्यसो भन्दैमा प्रतिपक्षको सरकारका विषयलाई सम्बोधन नगरी दम्भ देखाउनु पनि उपयुक्त नहुने देखिन्छ। अनि सरकारको धर्म पनि हो प्रतिपक्षको कुरा सुन्ने र सम्बोधन गर्न तदारुकता देखाउने। यसो गरेमा आलोचित बनेको सरकारले मन जित्न सक्ने विश्लेषकको बुझाइ छ।
उज्यालोको बाटोमा हिँड्नु पर्यो, प्रकाशको बाटोमा हिँड्नु पर्यो, त्यो यस्तो टनेलमा हिँड्नु पर्यो, यस्तो टनेलको राजमार्गमा हिँड्नु पर्यो जहाँ चाहिँ प्रकाश छ, उज्यालो छ, जहाँ नेपालीहरूको समृद्धि छ। यो अँध्यारोको बाटो हो। यो यहाँ उहाँले चाहिँ आफूलाई रोक्नै पर्छ। यो टनेलबाट बाहिर झर्दाखेरि भिरबाट तल झरेर यसमा सबभन्दा ठुलो क्षति खड्गप्रसाद ओलीको हुन्छ, प्रधानमन्त्रीको हुन्छ, मुलुकको हुन्छ, कम्युनिस्ट आन्दोलनको हुन्छ।
गएको 5 महिनाको आत्मसमीक्षा गर्नु पर्यो, मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्यो, यस क्याबिनेटका झन्डै झन्डै 90% मन्त्रीहरूलाई छुट्टी गरिदिनु पर्यो र नयाँ र एउटा अहिलेको प्रधानमन्त्रीले भने अनुसारको भिजनलाई चाहिँ परिपालन गर्ने खालको मानिसहरूलाई बनाएर अर्को सरकार बनाउनु पर्यो।
स्थायी सरकार नभएर देशको दुर्गति भोग्दै आएका जनताको आशलाई मार्ने काम कसैले पनि गर्नु हुँदैन। समृद्धिको रेखा कोर्न सरकारको कदम त अघि बढ्छ नै, यसमा विपक्षीको पनि साथ आवश्यक देखिन्छ। गोपाल पाठकको रिपोर्ट।